यसलाई नै यसरी नै हामीले या ब क ड एफ ग ह, या ब क ड एफ ग ह इ ज क ल म न ओ प क र स ट यु भ O X Y for A Z for ज भयो हो। अब यो लेटर्स जसरी हामीले या ब क ड एफ ग ह इ ज क ल म न ओ प क र स ट यु भ ओ एक्स ए ज, आज होमवर्कमा पनि योबाट हामीले वर्डहरू बनायौँ जुन। अब यी एबिसिडी या ब क ड जो छ एबिसिडीबाट बन्ने, यिनीहरूलाई हामीले कसरी राइटिङमा कसरी लेख्न सक्छौँ? जस्तो हिजो हामीले क्यापिटल लेटर्स लेख्यौँ ल है त। Okay, so how are these letters written? यी लेटर्सलाई अब कसरी लेखिन्छ? जस्तो क्यापिटल एबिसिडी त सबै माथि जान्छ हो, क्यापिटल एबिसिडी सबै माथि लेखिन्छ। These are upper letters. ABCD X Y Z सम्म जाँदा these are upper letters, अथवा यिनीहरूलाई हामीले सबै अक्षरहरू अप हुँदो रहेछ। सबै 26 letters are written up, यिनीहरूलाई सबैलाई माथि लेखिन्छ भने स्मल लेटर्सलाई कुन कुनलाई माथि लेखिन्छ होला? ल प्लिज, which letter
B को माथि छोएको हुन्छ।
डी को माथि छोएको हुन्छ।
ल कतिवटा लेटर?
पी को मुनि।
यो त सबै अप लेटर्स भयो है त, यो सबै
डी को पनि हुन्छ।
क्यापिटल लेटर सबै माथि जाँदो रहेछ, क्यापिटल लेटर्सहरू सबै अप लेटर्स हो है त, अप लेटर्स। अब स्मल लेटर्समा जाउँ है त। Capital letters, all capital letters are up letters or all capital letters are written up. यिनीहरूलाई माथिको तिनवटा लाइनमा लेखिन्छ। अब स्मल लेटर्सको बारेमा कुरा गर्दा हामीले स्मल लेटर्स पनि 26वटा छ। ओके, स्मल लेटर्स पनि 26वटा। ल सुरुमा जाउँ हामी, बी माथि जान्छ। ओके, बी, अरू?
D.
D.
B D, B D, अरू? F H A L T, B D F H A L T, यिनीहरू माथि जान्छ। अथवा यिनीहरूलाई हामीले जिराफ लेटर्स भन्ने गर्छौँ, जिराफ लेटर्स, किनकि these letters are up, यो अक्षरहरूलाई माथि लेखिन्छ। So these are called giraffe letters also or up letters भन्छौँ हामी। कतिवटा? B D F H K L T, how many? 1 2 3 4 5 6 7. These 7 letters are what? Up letters. Up down letters. Up letters लाई हामीले के भन्न सक्छौँ? GIRAF, giraffe letter. These are giraffe letters in English. Giraffe letters भन्न सक्छौँ। या then हजुरहरूले म्युटमा राख्नु होला है, म्युटमा राख्नु होला, सोद्धाखेरि केही कुरा सोध्नु परेमा अनम्युट गर्नु होला please. Up letters or giraffe letters, these 5 letters are written up. जस्तो यो 4 लाइन्समा मात्रै अप होइन, हुने होइन, 2 लाइन्स अथवा हामीले अरू बेला पनि यी लेटर्सलाई माथि लेख्न पर्छ। ल अरू के होला? ल डाउन लेटर्स के के होला?
पी।
डाउन। अब हामी फेरि डाउन लेटर्स है त। कुन कुन अक्षरहरू तल? Which letter down? Which letters goes down?
यताउता काम चल्दै
गर्नु होला प्लिज, अफ गर्नु होला है त।
माइक म्युटमा राख्नु।
माइक म्युटमा राख्नु होला प्लिज, डिस्टर्ब भयो है।
जे।
P Y.
ल कुन कुन लेटर्स डाउन जान्छ? सुरुदेखि।
फर्स्ट जे जान्छ होला।
पहिला G, G J Q Y,
J P
Y.
G J P Q Y, these are down letters है त। यी अक्षरहरू डाउन लेटर्स।
डाउन लेटर्स भन्छ। यसलाई डाउन लेटर्सलाई के भन्छ होला? Monkey tails. Okay, monkey tails. Down letters भनेको मङ्की टेल्स। र बाँकी अरू जति बाँकी अक्षरहरू छ नि तिनीहरूलाई हामी के भन्छौँ? मिडल लेटर्स भन्छौँ है त। मिडल लेटर्स अर्थात् स्मल लेटर्सलाई हामीले, स्मल लेटर्स जति छ नि स्मल लेटर्सलाई हामीले तीन प्रकारमा विभाजन गर्न सक्छौँ। एउटा अप लेटर्स, अर्को डाउन लेटर्स र अर्को नम्बर 3 मा के भन्न सक्छौँ हामीले?
Medium letter.
Middle letters. ल के के हो मिडल लेटर्स?
ए,
यो बाहेक अरू सबै भनौँ,
C,
यो बाहेक अरू सबै
सबै।
मिडल लेटर्स, जस्तो A, T,
A, C, E,
E,
I,
A,
M, N, O, R, S,
J,
V, W, X.
कतिवटा भयो? How many letters? Up letters कतिवटा थियो?
14।
7।
पाँचवटा।
Then down letter
Letter 14।
पाँचवटा।
5।
7 कति भयो? 12।
5।
7 5 भयो, 12 भयो।
14।
अब यहाँ कतिवटा भयो यो? 14
14।
14।
Middle letters. Middle letters in English है त। 14 letters are middle letters in English. अब यसलाई हामीले यसरी पनि सम्झिन सक्छौँ। सबभन्दा पहिले हामीले there are 26 letters in English alphabet. How many letters are there in English alphabet? There are 26 letters in English alphabet. जम्मा 26 letters छ English alphabet अनुसार। There are 26 letters in English alphabet. त्यसमध्ये अक्षरहरू के के छ? क्यापिटल लेटर्स भन्ने छ। क्यापिटल लेटर्स, क्यापिटल लेटर्स भनेको ठुलो एबिसिडी भन्ने गर्छौँ हामी यसलाई। र क्यापिटल लेटर्सलाई हामीले लेख्दा सबै अल क्यापिटल लेटर्स are यिनीहरूलाई माथि लेखिन्छ, त्यसैले हामीले यिनीहरूलाई अप लेटर्स भन्न सक्छौँ। अप लेटर्स अथवा जिराफ लेटर्स भन्न सक्छौँ। All capital letters are up letters because they are written on upper three lines. यिनीहरूलाई माथिको अप्पर थ्री लाइन्समा लेखिन्छ। जस्तो अब हामीले यसको लागि फोर लाइन नै हुनुपर्छ भन्ने छैन। जस्तो हामीले यसरी फोर लाइन बनायौँ, जस्तो हामीले पहिले पहिले हामीलाई फोर लाइनमा या we were taught to write English. अहिले पनि बच्चाहरूलाई यस्तो फोर लाइन्स हुन्छ, यस्तो फोर लाइन्समा अहिले पनि इङ्ग्लिस लेख्न सिकाइन्छ हो। यस्तो खालको फोर लाइन्स हुने गर्दछ। ल यो मानौ यो फोर लाइन्स। अब फोर लाइन्समा लेख्दा capital letters are written up. Capital लेटर्सलाई माथि लेखिन्छ। Capital letters are written up. Capital लेटरहरूलाई माथि लेखिन्छ। जस्तो अब हामीले ए लेख्नु पर्यो भने यसरी माथि लेखिन्छ ए। बी लेख्दा यसरी लेखिन्छ बी। ओके, सी लेख्दा यसरी अप्परमा लेखिन्छ सी, अप्पर थ्री लाइन्समा। डी लेख्दा पनि यसरी माथि लेखिन्छ डी। ई लेख्दा यसरी लेख्नुपर्ने हुन्छ माथि upper three lines E. Then F लेख्नु पर्यो, यसरी लेख्नुपर्ने हुन्छ एफ। जी, जी लेख्दा हामीले यसरी लेख्न सक्छौँ एच I जे, यसरी सबै all capital letters goes up, माथि लेखिन्छ हो। सबै all capital letters are Written up. यो भइहाल्यो। अब स्मल लेटर्सको हकमा के गरिन्छ ल? स्मल लेटर्स नम्बर 2, अर्कोमा हामीले स्मल लेटर्स, स्मल लेटर्स, स्मल लेटर्सलाई हामीले we can divide small letters into two types, three types. First of all, up letters भन्छ। अप लेटर्स, स्मल लेटर्सलाई हामीले अप लेटर्स, यसलाई हामीले जिराफ लेटर्स भन्न सक्छौँ। Giraffe letters, giraffe letters. What are giraffe letters? How many letters are giraffe letters? How many small letters are giraffe letters? के के हो जिराफ लेटर्स? अब हामीले यसलाई जिराफ लेटर्सहरूलाई सात प्रकारमा विभाजन गर्न सक्छौँ। यो हामीले सम्झिनु पर्ने हुन्छ। B, D, F, H, K, L र T. These are giraffe letters in English. Up letters भन्न सक्छौँ हामीले। 1, 2, 3, 4, 5, 6, 7, 7. These seven letters are up letters. यो सातवटा अक्षरलाई हामीले माथि नै लेख्नुपर्छ। जस्तो हामीले कुनै पनि वर्ड लेख्नु पर्यो भने CAT लेख्नु पर्यो भने हामीले यो टी माथि जान्छ। जस्तो BAG bag लेख्नु पर्यो, ल सिङ्गल लाइन छ भने पनि बी माथि नै जान्छ, जी तल झर्छ। Okay, B goes up, B माथि जान्छ, ए बिचमै रहन्छ। बी माथि जाँदा एले बिचमै रहेर चित्त बुझाउँछ, जी तल झर्छ, किनभने यसलाई मङ्की टेल्स भन्छ। जस्तो मङ्कीको टेल रुखको हाँगाभन्दा तल झर्छ नि, यसरी केही अक्षरहरू तल झर्छन् बिएजी ब्याग लेख्दा। अर्थात् हामीले टु लाइन, सिङ्गल लाइन्समा अथवा टु लाइन्समा लेख्दा पनि, जस्तो एलिफेन्ट लेख्नु पर्यो, एलिफेन्ट लेख्नु पर्यो भने ई बिचमै रहन्छ, एल माथि जान्छ। ईलाई मिडल लेटर भनिन्छ। एल माथि जाँदा जिराफ लेटर भयो, अप लेटर भयो। EL E P H A N T. We should write in this way. Elephant लेख्दा हामीले ईलाई बिचमै मिडल लेटर, एल माथि जान्छ अप लेटर, एल माथि गयो, ई बिचमै रह्यो, पी तल झर्छ, एच माथि जान्छ, ए बिचमा, एन बिचमा र टी माथि जान्छ। So ELEPHANT, elephant. In this way, some letters are middle letters, some letters are up letters and some letters are down letters in English. Small letters को हकमा हामीले यसरी बुझ्नुपर्ने हुन्छ। जस्तो अप लेटर्स भनेको BDFHKLT, यतिलाई हामीले बुझौँ है त। ल, हजुरहरूले पनि यसलाई यसरी फोर लाइन कोरेर हुन्छ कि कसरी हुन्छ, यसलाई अहिले हामीले सम्झिने कुरा मात्रै हो। अब लेख्दा हामीले कसरी लेख्ने त्यसमा पनि हामीले will practice it. अर्को नम्बर 2, स्मल लेटर्सको नम्बर 2 भनेको के हो? Up letters, down letters. Down letters भन्ने छ अर्को प्रकार। स्मल लेटर्स, स्मल लेटर्स त हामीलाई सबैलाई थाहा छ। अब डाउन लेटर्सलाई हामी मङ्की टेल्स भन्ने गरिन्छ। MONKEY monkey, TILS monkey tails. यो अक्षरहरू सधैँ डाउन लेखिन्छ। मङ्की टेल्सहरू सधैँ तल लेखिन्छ, धेरै छैन। What are monkey tails? G, J, P, Q and Y. These five letters are monkey tails है त। डाउन लेटर्स भनिन्छ यसलाई। हामीले अप लेटर्स, डाउन लेटर्स र मिडल लेटर्स 7 5 14, 7 5 र 14 गरेर हामीले बुझ्न सक्छौँ है त। डाउन लेटर्स यिनीहरू सधैँ डाउन हुन्छ। मतलब जस्तो यो सिङ्गल लाइनमा हामीले लेख्नु पर्यो अथवा विदाउट लाइन अथवा कुनै लाइन बिनाकै पेपर, सादा पेपरमा लेख्नु पर्यो भने पनि डाउन लेटर्स डाउन नै जान्छ।
जस्तो हामीले जिराफ लेख्नु पर्यो भने यो जी मङ्की टेल, जसरी मङ्कीको टेल, बाँदरको पुच्छर रुखको हाँगाभन्दा तल झर्छ, यो जी पनि तल नै झर्छ। त्यस कारणले यसलाई monkey tails, we can say monkey tails। यसलाई यी फाइभ लेटर्स, यो पाँचवटा लेटर्सलाई मङ्की टेल्स भनिएको हो। अरू सेभेनवटा जी, बिडिएफएच केएलटी जिराफ लेटर्स किन भनियो? जिराफले घाँस खाँदा जसरी टाउको माथि लिन्छ, त्यसरी जी बिडिएफएच केएलटी माथि जान्छ। जस्तो जिआइआरएएफएफई लेख्नु पर्यो भने जी तल झर्दा आई बिचैमा रहन्छ, माथि पनि जाँदैन, तल पनि आउँदैन, because I, this is middle letter। R पनि माथि पनि जाँदैन, तल पनि आउँदैन, यो पनि मिडल लेटर हो। जिआइआरए ए पनि तल पनि आउँदैन, माथि पनि जाँदैन, मिडल लेटर भयो जिआइआरए। तर एफ फेरि माथि जान्छ हो। एफ माथि गयो नि दुईवटै, किनभने एफ भनेको त बिडिएफएच केएलटी, यो त जिराफ लेटर हो नि त। एफ झन् एफ त हेर्दै जिराफ जस्तो छ। So this is giraffe letter F अथवा अप लेटर। जिआइआरएएफएफई भन्दा यसरी दुईवटा एफ माथि जाँदा यो ई मिडल लेटर भएर चित्त बुझाएको छ, यो ई बिचमै बसेर चित्त बुझाएको छ। सो यसरी G J P Q Y, these are monkey tails। त्यसै गरी BDFHKLT, these are giraffe letters। So F, these two Fs go up, यिनीहरू माथि जान्छ। त्यसरी अरू हामीले अन्य वर्डहरू, कुनै पनि वर्डहरू लेख्नु पर्यो भने, जस्तो हामीले इङ्ग्लिस लेख्नु पर्यो, फर्स्ट क्यापिटल लेटर सधैँ माथि जान्छ हो। इङ्ग्लिसको ई क्यापिटल हुन्छ, ई माथि गयो। ई माथि जाँदा एन चाहिँ बिचैमा बसेर चित्त बुझाउँछ, ई एन भयो। अब जी मङ्की टेल भएको यो तल झरिहाल्छ, इएन जी। अब हामीले एललाई माथि लेख्नु पर्यो, आई बिचमा रहन्छ, एस बिचमा रहन्छ र एच माथि जान्छ। यसरी इएनजिएलआइएसएच इङ्ग्लिस, इङ्ग्लिस लेख्दा हामीले यसरी लेख्ने गर्छौँ, इएनजिएलआइएसएच इङ्ग्लिस है त। सो ई माथि जानुको कारण यो अप लेटर हो, जिराफ लेटर अथवा अप लेटर भन्छौँ हामीले। अप मिडल डाउन भनेपछि up middle down, up middle middle up, यसरी इङ्ग्लिस भनेको छ। अप लेटर्स, क्यापिटल लेटर्सलाई अप लेटर हो। त्यसपछि स्मल लेटरहरू अप लेटर्स पनि हुन्छ, डाउन लेटर्स पनि हुन्छ एन्ड मिडल लेटर्स पनि हुन्छ। र नम्बर 3, अब हामी मिडल लेटर्समा जाउँ। एमआइडिडिएलई मिडल लेटर्स। यी अक्षरहरू मिडल लेटर्स भनेको यिनीहरू बिचमै रहन्छ। अघि पनि हामीले प्र्याक्टिस गऱ्यौँ। What are middle letters? Okay, how many letters? There are 14 letters middle letters। अब हामीले जम्मा 14 letters are middle letters, 14वटा अक्षरहरू मिडल लेटर्स छ, जस अन्तर्गत ए मिडल लेटर सधैँ बिचमा रहन्छ यो, T E I M N O R S U V W X Z, these are middle letters and there are how many middle letters? 14 middle letters in English। यसरी इङ्ग्लिसमा 14 मिडल लेटर्स छ है त। इङ्ग्लिसमा कतिवटा middle letters? How many middle letters? There are 14 middle letters in English। Okay, ल यसमा एनी क्वेसन्स? ल यदि यसमा कुनै क्वेसन छ भने you can ask है त। You can unmute, हजुरले अनम्युट गर्न सक्नुहुन्छ।
काम गर्ने।
ल के के रहेछ? ल हामीले capital letters, all capital letters are up letters. Okay, all capital letters are up letters and not all small letters, but all capital letters are up letters। सबै क्यापिटल लेटर्सलाई अप लेटर्स भन्दो रहेछौँ हामीले। ओके, त्यसै गरी स्मल लेटर्सहरूमा what are up letters? Small लेटर्समा कुन कुन लेटर्स अप लेटर्स रहेछ? कुन कुन प्लिज, कुन कुन अक्षरहरू up letters?
B D F H K L T.
F H K L T, यसलाई हामीले बिर्सिनु भएन। B D F
F
K L T हो। कतिवटा भयो यो? 7। त्यसपछि down letters, down
G J P
G Q Y, okay, G J
P Q Y.
Y. कतिवटा भयो यो? 5।
5।
ल, यसलाई के भन्ने? यिनीहरूलाई के भन्ने? Up letters.
Down letter.
Up letters.
Up letters, letters.
Up
यिनीहरूलाई के भन्ने? DOWN Down letters.
Down letter.
अब जिराफ लेटर्स भन्न ऊ लाग्छ भने हामीले अप लेटर्स डाउन लेटर्स भन्दा पनि हुन्छ। These 5 letters are down letters. त्यसपछि अरू
Middle letter.
ल,
Middle
Middle.
सबै 14 वटा। ओके, अरू सबै 14 वटा मिडल लेटर्स है। के के रहेछ?
A C E I N O R W
E
I
I
M N
M
N O
S U V W X र कतिवटा भयो?
Y Z.
14।
14।
यिनीहरूलाई के भन्ने? मिडल लेटर्स, मिडल
लेटर
है त, यिनीहरूलाई मिडल लेटर्स भन्न सक्छौँ।
यस सर, यो त भइहाल्यो। अब प्रोनाउन्सिएसन।
अब यसलाई वर्ड लेभलमा जाँदा ओके, अब जस्तै हामीले बी बेन्च लेख्नु पर्यो। ल, bench, some words, let's write some words. ल, बेन्च सबै स्मलमा लेखौँ है त, स्मलमा। ल, B up letter, E N C H. So B goes up, E middle letter बिचमै रह्यो, N middle letter, C middle letter, H माथि गयो। बेन्च। ओके, बेन्च मिन्स
Up letters.
Bench भइहाल्यो। ओके, BNCH bench. त्यसै गरी नेक्स्ट, जस्तो हामीले एप्पल लेख्नु पर्यो भने कसरी लेख्छौँ? कसरी? ए
P
ए के भयो?
Medium.
Middle, middle, then P down,
P down,
L up and E
Middle.
L. या जस्तो म एउटा स्याउ खान्छु, I eat, I eat, I eat,
N apple.
हो, I eat an apple भने अब यसलाई हामीले लेख्दा I eat an apple लेख्नु पर्यो भने आई माथि गयो, EAT it यसरी लेख्नु पर्यो।
Apple.
I capital हुन्छ, यो up letter, EAT eat, T माथि गयो, N APPLE Apple, यसरी लेख्नु पर्यो। अब इङ्ग्लिस र नेपाली लेटर्समा फरक के हो भने नेपाली अक्षरहरू क ख ग घ होस् वा अ आ इ हरू, यिनीहरू अप मिडल डाउन भन्ने यस्तो छैन, अप डाउन मिडल छैन। तर इङ्ग्लिस के छ? अप छ, डाउन छ, मिडल छ। ल, what are down letters here? I eat an एप्पलमा what are down letters? P, P down letter.
P P.
What are up letters?
I T.
I
I T.
I T L.
L.
L down letters, sorry up letter. Okay, L I T L up letters. त्यसैले हामीले ल आँपलाई के भन्छ इङ्ग्लिसमा?
Mango.
Mango.
ANGO। हामीले यसरी लेख्न पर्यो कपीमा लेख्दा। किन जी तल गरेको? Because
Down letter.
Down
लेटर। म्याङ्गो भनेको आँप।
आँप।
तिमीले आँप खायौ
म्याङ्गो।
खायौ भन्नु पर्यो।
Do you
Did.
Do you eat?
खायौ।
Did you Did you have
Yeah, did भयो। Did you
have
eat a
Apple?
Did you eat
Mango.
M A N G O mango. Did you eat a mango?
Mango.
खायौ भन्दा हामीले यसरी लेख्नु पर्यो। Okay, what are up letters here? D up letter भयो क्यापिटल भएकोले, small Letter, T up letter and down letters Y and
D. अरू सब Y G.
Y र जी चाहिँ डाउन लेटर्स, अरू सबै मिडल
Middle letter.
Letters भयो है त। म्याङ्गो मिन्स आँप। जस्तो हामीले कुनै बारको नेम लेख्नु पर्यो ल, सन्डे लेख्नु पर्यो ल, नेम अफ डेज लेखौँ न ल, कसरी लेख्नु?
S U N D.
S S
S.
के तिमीले आँप खायौ?
A Y.
Sunday.
Okay, S U N D A Y. सन्डेमा what are up letters? S and
D up, Y down.
D up letter, Y down letter.
D up letter, Y down letter, अरू middle letter.
Middle letter Sunday. जस्तो अब सोमबार लेख्नु पर्यो ल, सोमबारमा भएकोले एम सधैँ
Mon M
हो।
Capital.
Capital M O N D A Y, Monday. M
D.
D up letter, Y down letter, अरू मिडल लेटर।
अरू मिडल Monday भन्यो भने अब नेपालीमा त त्यस्तो छैन, नेपालीमा त सबै अक्षर बराबर छ हो।
Middle letter.
सोमबार लेख्दाखेरि सबै अक्षर लगभग बराबर नै हुन्छ। त्यसै गरी अर्को ट्युसडे लेख्नु पर्यो। ट्युसडे जस्तो टी माथि गयो हो, टियुइएस डिएवाई।
D A
यहाँ पनि टी र डी, टी र डी माथि गयो, why आयो, बाँकी अक्षर बिचमै रह्यो।
माथि गयो।
ट्युसडे मङ्गलबार हो। त्यसपछि अरू
वेनसडे।
ल, वेनसडे लेख्नु पर्यो भने डब्लु माथि गयो, डी माथि गयो, एनइएस डिएवाई वेनसडे। बुधबार लेख्नु पर्यो भने बुधबारमा पनि के के भयो? W D D या W
W
Wednesday.
Up letters है त। यसरी हामीले अप लेटर्स भन्ने बित्तिकै बिडिएफएचकेएलटी र सबै क्यापिटल लेटर्सहरू अप लेटर्स हुन्छ है त। सबै क्यापिटल लेटर्स अप लेटर्स। त्यसै गरी बिडिएफएचकेएलटी अप लेटर्स, सबै क्यापिटल लेटर्स अप लेटर्स हुने भएकोले वेनसडेको डब्लु पनि this is
up letter.
जस्तो ऊ बुधबार आउनेछ भन्दा के भन्ने होला? ऊ बुधबार आउनेछ। He will
He
He will
come come
arrive अथवा कम भन्दा पनि हुन्छ on
come on Wednesday.
NES Wednesday.
Wednesday.
के भयो?
He will arrive on Wednesday.
Arrive On Wednesday.
Will
He will come भन्दा पनि हुन्छ। He will come.
He will
He will C O M E come on Wednesday. ल, एचई हिमा एच माथि गयो, ओके, ई बिचमै रह्यो। डब्लुएल will, W र I middle letters भएकोले बिचमै छ, एलएल माथि गएको छ। सिओएमई कम सबै these all are middle letters, on middle letters. वेनसडेमा W D WED NESDAY, W D र अर्को D, these are up letters, Y down letter, अरू सबै middle letters. After Wednesday what is next one? T H Thursday लेख्नु पर्यो।
Thursday.
के हुन्छ होला?
T H U
S D A Y.
Y Thursday.
के हुन्छ थर्सडे भनेको?
बिहिबार।
बिहिबार।
बिहिबार भन्दा थर्सडे भयो। T H U R S D A Y Thursday.
Today is Thursday.
Yeah, today is Thursday, THURSDAY, Thursday. What are up letters here?
T up letter,
T H.
T H.
Up letter, D up letter.
TH up letters.
Down letter.
THURSDAY, Thursday, D up letter, Y down, Other letters.
Yes. Y.
अरू middle letter.
Middle letters. जस्तो आज बिहिबार हो भन्नु पर्यो भने हामीले फर्स्ट लेटर सधैँ क्यापिटल लेख्नु पर्यो, टी।
Today.
लेख्दा टी।
Today
T माथि गयो। ओके, TODAY।
D A Y.
Today यसरी लेख्नु।
Today is.
Today is
Thursday.
Thursday भन्नु पर्यो। यसरी हामीले थर्सडे बिचमा लेख्दा पनि क्यापिटल हुन्छ, थर्सडेको टी, किनकि यो प्रोपर नाउन हो नि त। हामी जस्तो आज बिहिबार हो भन्नु पर्यो भने टुडे भनेको आज, इज भनेको हो, थर्सडे बिहिबार भन्नु पर्यो भने टुडेको टी, टी is capital, टुडेको टी पनि क्यापिटल लेख्नु पर्यो। टुडे आज, इज भनेको हो, थर्सडे। अब यहाँ टी, डी, त्यसै गरी थर्सडेको टी, एच र डी यिनीहरू अप लेटर्स हुन्छ, यसलाई हामीले माथि लेख्नुपर्छ है त। Today is Thursday. Next, what comes after Thursday?
Friday.
होला, फ्राइडे, या। सो हामीले फ्राइडे लेख्दा पनि एफ सधैँ क्यापिटल लेख्नुपर्छ, किनकि Friday, this is also proper noun, name 7 days.
राखिदेऊ त त्यसले।
We should not write in, We should write in what?
Seven.
हामीले बार पऱ्यो भने सधैँ क्यापिटल।
Capital.
जस्तो FRIDAY, Friday. Friday भनेको शुक्रबार।
शुक्रबार।
शुक्रबार। यसरी क्यापिटल लेटर सबै माथि जाँदो रहेछ, अरू अक्षरभन्दा माथि छ एफ। हेर्नुहोस् न, एफ माथि छ हो, डी पनि, बिडिएफएचकेएलटी माथि जान्छ, बिडिएफएचकेएलटी, जिजेपिक्युवाई तल आउने भएकोले वाइ चाहिँ giraffe letter, sorry, Y monkey tail, monkey टेलमा पर्छ यो why, Friday.
डी।
ल, अब सटरडे लेख्दा कसरी लेख्ने? S TUR RD,
S U S A T U
S
Saturday, शनिबार। ओके, SATURDAY, Saturday.
Sunday.
जस्तो शनिबार बिदा हुन्छ भन्नु पर्यो भने कसरी लेख्न सक्छौँ हामीले? It is
Saturday is holiday.
It is holiday. शनिबार बिदा हुन्छ।
Saturday.
It is holiday on
Saturday.
SATURDAY
S A
अथवा Saturday is holiday, शनिबार बिदा हो भन्दा Saturday is holiday. So it is holiday on Saturday लेख्दा हामीले कुन अक्षर माथि गयो त? इटको फर्स्ट लेटर Capital लेख्नुपर्छ हामीले।
I.
IT, it, IS is, HOLIDAY holiday. अनि यहाँ एच पनि माथि गएको छ, ओ एल पनि माथि छ, डी पनि माथि छ, हो। अप लेटर्स भयो। बिडिएफएचकेएलटीमा एचओएलआइडिएवाई होलिडेमा एच, एल र डी माथि जान्छ, वाइ तल आउँछ। HOLIDAY holiday, it is holiday ON on SATURDAY Saturday. S माथि गयो, टी माथि गयो, डी माथि गयो, वाइ तल झऱ्यो। यसरी प्रोपर नाउन भएकोले सात बारका नामहरू हामीले सधैँ फर्स्ट लेटर क्यापिटलमा लेख्नुपर्छ। फर्स्ट लेटर क्यापिटल र क्यापिटल लेटर सधैँ माथि जान्छ, अरू अक्षरभन्दा माथि जान्छ। जस्तो यहाँ हामीले सन्डेको एस माथि लेख्नु पर्यो, मन्डेको एम, ट्युसडेको टी क्यापिटल हुने भएकोले यो अप लेटर भयो, अरूभन्दा माथि जान्छ। वेनसडेको डब्लु, थर्सडेको टी, फ्राइडेको एफ र स्याटरडेको एस माथि जान्छ भने यसरी सात बारको नेमहरू हामीले लेख्दा फर्स्ट लेटर क्यापिटल हुन्छ। जस्तो it is holiday on Saturday, स्याटरडेलाई पछाडि लेख्नु पर्यो भने पनि स्याटरडेको एस क्यापिटल नै हुन्छ। अब हामीले कहिलेकाहीँ कसैको नेम लेख्नु पर्यो, suppose when we have to write names, इङ्ग्लिसमा नेम लेख्नु पर्यो। अब हामीलाई लाग्न सक्छ there are some letters which are similar. त्यस्तो अक्षरहरू के के होला जो हेर्दाखेरि झट्ट उस्तै देखिन्छ? What are such letters? ल, त्यस्तो कुन कुन अक्षर हो जो हेर्दाखेरि उस्ता उस्तै देखिन्छ? कुन अक्षर होला जस्तो हेर्दाखेरि उस्ता उस्तै देखिने अक्षरहरू? जस्तो यस, यस हेर्दाखेरि उस्ता उस्तै देखिन्छ। जस्तो हामीले सीता लेख्यौँ हामीले, हो, सीता कुमारी, ल मानौ सीता कुमारी लेख्यो अनि ओली लेख्यो। ल ल, एउटा सीता कुमारी ओली भन्ने एउटा कुनै व्यक्तिको नाम छ, कुनै महिलाको नेम अथवा केटीको नाम। यो लेखेको ठिक छ कि छैन? What are mistakes here? यहाँ के के मिस्टेक छ? अब हामीलाई त एबिसिडी त आउँछ भन्छौँ हामीले, बट एबिसिडी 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 भन्न जानेर मात्रै, लेख्न जानेर मात्रै पनि हुँदैन। सीता कुमारी ओली लेख्दा यहाँ कतिवटा मिस्टेक छ?
के र ओ स्मलमा छ।
यो एस पनि लेखेको मिलेको छैन। हेर्नुहोस् है, यो एस जब आई बराबर हुन्छ भने यो सानो भइहाल्छ। यो पनि मिस्टेक छ, के पनि मिस्टेक छ, ओ पनि मिस्टेक छ है त। उसो भए अब एस, के र ओ र अर्को पनि छ, एक्स पनि छ, यिनीहरू कहिलेकाहीँ झट्ट हेर्दा उस्ता उस्तै हुन्छ। जस्तो सीता कुमारी ओली यसरी लेखियो भने यहाँ तिनवटा मिस्टेक भयो।
जेड पनि हुन्छ होइन?
सीताको एस यो क्यापिटल होइन, क्यापिटल हुनको लागि यो अरूभन्दा ठुलो हुनु पर्यो, यसो हुनु पर्यो। मतलब जस्तो सीता कुमारी ओली लेख्नु पर्दाखेरि सीता कुमारी ओली लेख्दा एस माथि नै जानु पर्यो, हो, किनभने एस त क्यापिटल हुनु पर्यो नि त, फर्स्ट लेटर। यदि हामीले if we have to write someone's name, हामीले प्रोपर नाउन अथवा कसैको नेम लेख्नु पर्यो भने प्रत्येक वर्डको फर्स्ट लेटर क्यापिटल हुनपर्छ। जस्तो कुमारी ओली लेख्दाखेरि हामीले सबै क्यापिटल, सबै स्मल लेटरमा लेख्ने होइन, हो। अब कहिलेकाहीँ अब हामीले सीता होइन कु लेख्ने अनि यहाँ ठुलो याम लेखिदियो, यसो गऱ्यो भने पनि मिस्टेक हुन्छ। यसो गर्नु हुँदैन। हामीले फर्स्ट लेटर मात्रै क्यापिटल, प्रत्येक वर्डको फर्स्ट लेटर। अब एस बल्ल यसलाई क्यापिटल मानिन्छ। अब टी यहाँ लेखेर भयो त, यसरी लेख्ने होइन। टी त अप लेटर हो नि, टी त अब यसको बराबरको हाइटमा जानु पर्यो। एसआई टी ए यसरी आउनु पर्यो। जसरी एस माथि गयो त्यो बराबरको हाइटमा टी जानुपर्ने हुन्छ, किनभने ओहोरा यिनीहरूको बराबर हो, अप लेटर्स हो होइन, अप लेटर्स हो, एसआइटिए सीता। त्यसै गरी यो त स्मल के भयो। अब हामीले क्यापिटल के र स्मल के कसरी छुट्याउने होला? ल फोर लाइन नै बनाएर बनाउनु ल। क्यापिटल के र small k, what is the difference between capital K and small k? यो क्यापिटल के भनेको यसरी लेख्नुपर्छ, बराबर बनाएर यो क्यापिटल के हुन्छ।
बिच।
फेरि पनि हेर्नुहोस् है, जस्तो हामीले मानौँ फोर लाइन्स छ, यस्तो फोर लाइन्स छ भने हामीले क्यापिटल के र स्मल के लाई हामीले फोर लाइन्समा छुट्याएर लेख्न सक्छौँ। जस्तो यदि सिधा धर्का तान्ने, बिचबाट यसरी आर्म्स भन्छ यसलाई, एआरएमएस आर्म्स, यसको पाखुराहरू बराबर तल माथि जान्छ भने यो क्यापिटल के हुन्छ। हेर्नुहोस् है, क्यापिटल के पनि माथि जान्छ, स्मल के पनि माथि नै जान्छ, हो। अब यस्तो अवस्थामा यसको आर्म्स दुवैले यो डन्डी बराबर, यो ठाडो लाइन छ नि, यो ठाडो लाइन बराबर जान्छ पाखुराहरू सबै। यो माथिको टप जहाँदेखि ठाडो लाइन सुरु भएको छ यो टपसम्म जान्छ पाखुरा, यसको पनि यहाँ टप तल डाउनसम्म झर्छ, यो बराबर झर्छ, तिर बराबर जान्छ, पैताला बराबर झर्छ पाखुराहरू। तर स्मल केमा के हुन्छ, डन्डी त माथि जान्छ तर पाखुरा के बिचबाट तल माथि जान्न, यसरी रहन्छ, पाखुरा तलै रहन्छ, मतलब बिचबाट बिच भागभन्दा माथि जाँदैनन् पाखुराहरू।
तर पाखुरा जान्न माथि।
यसरी यो स्मल के हुन्छ, त्यसकारण यो KUMARI कुमारी लेखेको गलत भयो। यो के त स्मल भयो, डन्डी त माथि गयो, तर यसको पाखुरा माथि गएन, त्यसकारण यो लेखेको गलत भयो।
तर पाखुरा
अब हामीले के सीता कुमारी ओली लेख्नु पर्यो अथवा अरू कुनै पनि नेम लेख्नु पर्यो भने, कुमार कुमारी लेख्नु पर्यो भने यो के को पाखुरालाई हामीले के गर्नु पर्यो, के गर्ने, माथि लिनु पर्यो, मतलब बिचैबाट यो यसरी ल्याउनु पर्यो।
माथि लानु।
यहाँ पनि माथि टपबाट पनि अनि यहाँ पनि तल छुनु पर्यो। अब this is capital के, माथिको भाग शिर पनि छुनु पर्यो पाखुराले, पाउ पनि छुनु पर्यो है त। यसरी के लेखेर हामीले शिर पनि पाउ पनि छोयो भने अब यो के हुन्छ। अब बाँकी अक्षरहरू KUMARI कुमारी यो लेखियो भने मात्रै यो राइट हुन्छ, सीता कुमारी। अब ओ को हकमा पनि त्यही हो, ओ पनि यसरी माथि गयो क्यापिटल, बिचैमा रह्यो स्मल। जस्तो ओली लेख्दाखेरि यो ओ को अधिकार यो एल को हाइटमा जान पाउने हुन्छ, किनभने एल पनि अप लेटर हो, क्यापिटल लेटर पनि अप हुने भएकोले सीता कुमारी ओली लेख्नु पर्यो भने ओ एल ओएल अर्को आई फेरि मिडल लेटर हो, यसरी लेख्नुपर्ने हुन्छ। ओ र एल को हाइट मिलाउनु पर्ने हुन्छ, किनभने ओ र एल दुवै अप लेटर हो, किनभने क्यापिटल लेटर्सहरू सबै अप लेटर्स हुन्छ, क्यापिटल लेटर्सहरू सबै अप लेटर्स हुन्छ भने स्मल लेटर्सहरू के के हुँदो रहेछ? अप लेटर्समा BDFS KLT GJPQ Y है त। अर्थात् हामीले अब के र ओमा पनि यसरी फरक हुँदो रहेछ। अब यस्ता अक्षरहरू उस्ता उस्तै हुने अक्षरहरू कतिवटा छ इङ्ग्लिसमा? सामान्यतया उस्ता उस्तै हुने अक्षरहरू एउटा सी हो, सुरुमा सी, यो सी क्यापिटल, यो सी स्मल हुन्छ है, यो सी स्मल हुन्छ। जस्तो हामीले त्यहाँ एउटा बिरालो छ लेख्नु पर्यो, THERE there is a CAT cat, यसरी लेख्नु पर्ने हुन्छ, there is a cat. त्यसै गरी बिरालाहरू दौडिरहेका छन् अथवा त्यहाँ बिरालाहरू छन् भन्दा हामीले के भन्नु पर्यो? There are CATS cats. अब योबाट हामीले सहजै अनुमान के गर्न सक्छौँ, यो सी स्मल हो भनेर गेस गर्न सक्छौँ, किनकि CATS cats लेख्दा सीको ए को र एस एकदम मिडलमा छ, यिनीहरू मिडल लेटर्स आफ्नो हैसियतमा बसेको छ, टी मात्रै माथि गएको छ, किनकि टी त अप लेटर हो। देयरको टी र एच माथि नै गएको छ, टी र H, THERE there are cats. यसरी आफ्नो हैसियतमा अक्षरहरू आफ्नो हैसियतमा बसेको छ, माथि जाने माथि गएको छ, बिचमा बस्ने बिचमै बसेको छ, मिडल लेटर्स हो। अब यहाँ तल झर्ने छैन, यिनीहरू डाउन लेटर्स यहाँ छैन। अब कहिलेकाहीँ हामीले there are cats, त्यहाँ बिरालाहरू छन्, अब बिरालाहरू दौडिरहेका छन् भन्दा के भन्ने? अब सी चाहिँ क्यापिटल हुन्छ नि, जब क्यापिटल हुने बित्तिकै यो प्रमोसन भइहाल्छ, यो माथि गइहाल्छ। CATS cats, सीको लेभल एसँग मिलेको छ भने अब सी चाहिँ प्रमोसन भयो, अब ए बिचमै रहेर चित्त बुझाउँछ भने सी माथि गयो, सिए। अब यो सी माथि जाने बित्तिकै यो टी पनि माथि जान्छ, टी त सधैँ माथि। यसरी CATS cats, मतलब ए बराबर भयो भने सी स्मल भयो, तर ए भन्दा माथि गयो र यो टी बराबरको हाइटमा गयो भने सी क्यापिटल भयो। Cats are RUNNING running, सबै मिडल लेटर्स मिडल लेटरकै ठाउँमा छ, अप लेटर्स माथि गएको छ, जस्तो CATS cats, C र टी माथि गयो, जी मात्रै तल झऱ्यो डाउन लेटर भएकोले, अरू बाँकी बिचमै रह्यो है त। यो हुन्छ। अर्को सी पछि अर्को के होला? उस्तै।
Sir, W.
C D E F G H I, I त थाहा भइहाल्छ, I J K L. के पनि उस्ता उस्तै हुन्छ, के पनि। अब के स्मल बनाउँदा यसरी गराउनु पर्यो हो। एल एम पनि लगभग छुट्टिन्छ, एम एन ओ छुट्टिन्न, ओ पनि यसरी लेख्नु पर्यो ओ। पी पनि उस्ता उस्तै हुन्छ हो, पी पनि उस्ता उस्तै हुन्छ नि। अब पी कसरी छुट्टिन्छ गयो भने क्यापिटल, तल झऱ्यो भने स्मल,
डाउन,
हैन? पी भयो। अब आर छुट्टी, एस उस्ता उस्तै हुन्छ, एस पनि माथि गयो भने के हुन्छ यो क्यापिटल, बिचमा रह्यो भने स्मल हुन्छ। टी। अब अर्को यु पनि लगभग, यु त लगभग छुट्टिन्छ, यु त छुट्टिरहेको हुन्छ। अब यु यस्तो भयो भने यो स्मल क्यापिटल, बिचमा रह्यो भने you small हुन्छ। अब भी र डब्लु पनि उस्ता उस्तै हुन्छ। भी माथि गयो भने क्यापिटल, बिचमा रह्यो भने स्मल। डब्लु पनि त्यही हो, डब्लु पनि माथि जाँदा क्यापिटल, बिचमा रहँदा स्मल हुन्छ। एक्सको हकमा एक्स माथि जाँदा क्यापिटल, बिचमा रहँदा स्मल हुन्छ। अब वाइ त फरक छ, छुट्टिहाल्छ यो वाइ, वाइ यसरी रहन्छ। र अब हामीले जेड लेख्नु पर्यो भने जेड यस्तो हुन्छ, जेड माथि जान्छ, जेड बिचमा रहन्छ।
एफ पनि सेम नै हुन्छ।
हजुर,
एफ।
एफ पनि त्यस्तै हुन्छ। अब हामीले सरसर्ती अब ओन्ली टु लाइन्समा अथवा सिङ्गल लाइन तानेर मात्रै हामीले यी लेटर्सलाई अब फोर लाइन्सबाट अलिकति माथि उठाउँ। फोर लाइन्स नभएर अब सिङ्गल लाइन्स मात्रै छ। ओके, यस्तो खालको सिङ्गल लाइन्समा लेख्नु पर्यो हामीले, अक्सर हामीले कपीमा लेख्नु पर्यो अथवा without single line, single line बिना हामीले या ब क र लेख्नु पर्यो भने कसरी लेख्ने होला? ल, सुरुमा यो के हो? A for या, ए फर या, क्यापिटल ए माथि जाँदो रहेछ, स्मल ए मिडल है त।
A, या,
ए त मिडल हो नि, स्मल ए, क्यापिटल ए पो अप लेटर हो होइन र? अब हजुरहरूले लेख्ने प्र्याक्टिस गर्नुभयो हुन्छ, हजुरहरूसँग पक्कै कपी छ। अब हजुरहरूले आफैले लेख्नुहोस् र मिल्यो कि मिलेन प्लिज ट्राई your best है त। ल, अब हजुरहरूले बी लेख्नुहोस्, यो एकै हाइटमा लेख्नुहोस्, बी लेख्नुहोस्, यसरी लेख्नुहोस् बी, र अर्को स्मल बीलाई पनि बीकै हाइटमा लिनुहोस्, किनभने क्यापिटल बी पनि अप लेटर हो, स्मल बी पनि, बी is also. अब सी लेख्ने तरिका कसरी? सीलाई माथि लिनुहोस्, स्मल सीलाई बिचमा राख्नुहोस्। क्यापिटल सी अप लेटर हो भने स्मल सी के हो? मिडल लेटर हो। क्यापिटल डी के हो नि? अप लेटर, स्मल डी पनि अप लेटर। क्यापिटल डी र स्मल डी मिल्यो है, बिडिएफएचकेएलटी मिल्छ। बिडिएफएचकेएलटी सातवटा अक्षर हामीले बिर्सिनु भएन। बी डी बिडी। अर्को के छ ल? ABCD.
E,
E, small E त फेरि मिडल हो नि। क्यापिटल ई अप लेटर माथि जान्छ, स्मल ई के भयो? Middle letter. AB, अब या ब क ज, अरू के के हो? ए ए फ। ल, एफ को हकमा दुईटै अप लेटर्स हो। क्यापिटल एफ पनि माथि जान्छ, ओके, स्मल एफ पनि माथि जान्छ। ल, अरू के के हुन्छ होला? जी जी एच एच। जीमा अलिकति फरक भयो है। क्यापिटल जी चाहिँ अप लेटर, स्मल जी के भयो?
Down letter.
Down letter भयो। जी तल झर्छ, कहिले पनि लाइनभन्दा तल झरेर लेख्नुपर्छ हामीले। सो या ब, अब वर्डमा जाँदा यिनीहरू के हुन्छ? ए फर या, बी फर ब, या ब ख ड ए फ ग ह, 8 लेटर्स। फर्स्ट लाइनमा हामीले 8 लेटर्स लेख्यौँ। अब के के हो? इज कल मन ओप। Is कल मन ओप लेख्दा कसरी लेख्न सक्छौँ हामीले? ई आई माथि गयो, ई, त्यसपछि यो के हो नि? Capital I up letter, small I middle, capital J up letter, small J down letter, बिचबाट डाउन आउँछ यो। Capital K, capital K up letter, small K पनि अप लेटर, तर यसको पाखुरा आर्म्स के हुन्छ? बिच भागभन्दा तलै रहन्छ। ल हजुरहरूले लेख्दाखेरि हजुर हामीले ध्यान दिनुपर्ने कुरा यो हो। Capital K up letter, small K is also up letter, किनभने बिडिएफएचकेएलटी अप लेटर्स हुन्छ स्मल लेटर्स, तर यसको पाखुरा मात्रै बिच भागभन्दा तलै रहन्छ। नेक्स्ट, यो क्यापिटल एल, यो स्मल एल दुवै माथि जान्छ, बिडिएफएचकेएलटी। क्यापिटल एल माथि गयो, स्मल एल पनि माथि गयो। अब अर्को
M,
am अथवा एम फर म, I for E, ज क ल म, M up letter, small M middle letter. N लेख्न पर्यो भने दुईवटा धर्का पहिले तान्नु पर्यो, तर स्मल एन मिडल लेटर। म न ओ प, इ ज क ल म न ओ
प,
प। भनेपछि पमा के फरक भयो? P up letter, P up letter,
small down,
अर्को small P down letter,
down,
किनभने जिजेपिक्युवाई डाउन लेटर हुन्छ। म न ओ प। अब अर्को के हो?
क्यू,
क्यू, हेर्नुहोस् त, Q down letter, small Q, capital Q up letter, R up letter, small R middle, S up letter, small S middle, बिचमा लेख्नुपर्ने हुन्छ।
B
T up letter, small T पनि up letter,
up letter,
अघि हामीले लेखेको BDFHKLT। U up, U middle, V up,
middle, small
middle, middle, W U V व, W up, small W middle, X X X up, small X middle. अब क्यापिटल why के हो? अप, स्मल why के हो नि? डाउन,
डाउन,
यो डाउन झर्छ। हुन त मिडल लेभलको हाइट हुन्छ, तर यो मङ्की टेल हो नि त, पुच्छर मात्रै तल झर्छ। अर्को capital Z, small Z middle. ल आज हामी यति गर्छौँ। हजुरहरूले पनि यसलाई याब कड एफ गह, याब कड एफ गह इज कल मन ओप कर सट यु भ ओ एक्स ए ज। So in this way we write English letters. यिनीहरू वर्डमा जाँदा पनि आफ्नो हैसियतमा बस्छ। All capital letters are up letters, सबै ठुलो एबिसिडीहरू अप लेटर्स हो, माथि जान्छ। त्यसै गरी स्मल लेटर्समा बिडिएफएचकेएलटी, बिडिएफएचकेएलटीहरू चाहिँ बी डी एफ एच कता कता छ, के, अर्को एल टी। स्मल लेटर्समा यो पाँचवटा अक्षरहरू माथि जान्छ। स्मल लेटर्समा सरी सातवटा अक्षरहरू माथि जान्छ, बिडिएफएचकेएलटी, र पाँचवटा अक्षरहरू फेरि तल झर्छ, जिजेपिक्युवाई। ए हामीले यो बिर्सिनु हुँदैन, यो जी, जीलाई हामीले बिर्सिनु भएन, जे, अर्को पी, क्यू र वाई, यिनीहरू तल झर्छ।
G J P Q Y, अरू अक्षरहरू मिडल लेटर्स। ल, thank you so much. आज हामी यति गर्छौँ है त। ल, ओके, बाँकी हामी भोलि।
Thank you sir.
Thank you, thank you so much.
Thank you, sir. Sir.
Thank you.
Thank you, sir.
Okay, thank
Thank you sir. Thank you very much.
हस्।